नेपाली सेनाहरूले यति बेला राष्ट्रपति कार्यालयको यो गेट अगाडि तारबार लगाइरहेका छन्। सुरक्षा कडी कडाउ गरिँदैछ, देख्न सक्छौँ। हामी राष्ट्रपति कार्यालय शीतल निवास अगाडिबाट जोडिरहेका छौँ। यहाँ निकै धेरै भारतीय मिडियाहरूको अहिले यहाँ चहल पहल देख्न सक्छौँ। यहाँ नेपाली टेलिभिजनहरू एकदम कम छन्, देख्न सक्छौँ। भारतीय टेलिभिजनहरू यहाँ भारतीय मिडियाकर्मीहरू धेरै छन्। यति बेला शीतल निवास अगाडिबाट हामी जोडिरहेका छौँ। सेनाहरू तैनात छन्। यतापट्टि यहाँ सुरक्षा घेरा कडी कडाउ गरिएको छ, तारबार पनि लगाइएको छ र यतापट्टि देख्न सक्छौँ यहाँ यति बेला यो राष्ट्रपति कार्यालय अगाडि हामी छौँ भने यहाँ यति बेला यो जसरी जङ्गी अड्डामा जस्तै राष्ट्रपति कार्यालय अगाडि शीतल निवासमा पनि हामी देख्न सक्छौँ निकै धेरैको सङ्ख्यामा लगभग 8-10 वटा टेलिभिजनहरू नै छन् यहाँ। यति बेला यो चाहिँ यहाँबाट निकै धेरै प्रसारणहरू गरिरहेका छन् र नेपालका टेलिभिजनहरू यहाँ छैनन्। अहिले यति बेला सडकमा पनि, काठमाडौँका सडकहरूमा पनि नेपाल प्रहरीका मुख्य व्यक्तित्वहरू छैनन्, सिपाहीहरूलाई मात्रै खटाइएको छ। यति बेला नेपाली सेनाहरू त छँदैछन्, आफ्नो यहाँ ड्युटी गरिरहनु भएको छ भने यति बेला यो राष्ट्रपति कार्यालय अगाडिपट्टिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यो राष्ट्रपति कार्यालय अगाडि पनि यो अन्तर्राष्ट्रिय मिडियाहरूकै रचगच छ। निकै धेरैको सङ्ख्यामा मिडियाहरू हुनुहुन्छ। यति बेला यहाँ देख्न सक्छौँ, यो भित्र पनि हामी छौँ र यतापट्टि पनि छौँ र यो के भइरहेछ यति बेला यो राष्ट्रपति कार्यालय अगाडिपट्टि पनि यति धेरै र जहाँ तपाईँको यो जङ्गी अड्डामा पनि त्यो विवाद भएपछि जनताहरूले कतिपय मिडियाकर्मीहरूलाई लखटेका पनि थिए भने हामी यो राष्ट्रपति कार्यालय अगाडि पनि अहिले छौँ। अब यति बेला नेपालले नयाँ प्रधानमन्त्री पाउने आशामा हामी छौँ अथवा नयाँ नेतृत्व पाउने आशामा हामी छौँ। जेनजी पुस्ताले गरेको त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनले एउटा नयाँ मोड लिएको छ। सोही अनुसार यति बेला रिपोर्टिङको लागि हामी यो राष्ट्रपति कार्यालय अगाडि छौँ भने यहाँ सेनाहरूले देख्न सक्छौँ, यहाँ तारबार लगाइएको छ र अब केही समयमै महत्त्वपूर्ण छलफल हुँदैछ। नेपालले एउटा नयाँ जिम्मेवारी पाउँदैछ। तर यतापट्टि यो रिपोर्टिङ स्थलमा भने भारतीय मिडियाहरूको रचगच छ, अन्य देशहरूका मिडियाहरू छन्, तर नेपालका टेलिभिजनहरू एकदम कम देखिन्छन्। सँगै सडकमा पनि हामी अहिले पछिल्लो समय हामीले आज बिहानदेखि सडकमा पनि नेपाल प्रहरीका सिपाहीहरूलाई मात्रै देखेका छौँ अथवा सशस्त्र प्रहरीका पनि सिपाहीहरूलाई मात्रै देखेका छौँ। मुख्य नेतृत्व गर्ने कमान्डरहरू हामीले देखेकै छैनौँ। हेर्नु, सुरक्षाको हिसाबमा पनि सिपाहीहरूलाई मात्रै खटाइएको छ अहिले यति बेला र सुरक्षाको हिसाबले पनि यति बेला कडी कडाउ सेनाले गरिरहेको छ। सेनाले आफ्नो क्षेत्रबाट आम नागरिकलाई यति बेला सहज गराइरहेको छ र हामी राष्ट्रपति कार्यालय अगाडि छौँ र यो दृश्य देखाइरहेका छौँ। अब केही समयमै नेपालले नयाँ नेतृत्व पाउनेछ हामीले देखेका छौँ र यहाँ देख्न सक्छौँ यो यति बेलाको राष्ट्रपति कार्यालय अगाडिपट्टि नेपालका टेलिभिजनहरू कोही पनि छैनन्, नेपालका टेलिभिजनहरू यहाँ छैनन् र देख्न सक्छौँ यो राष्ट्रपति कार्यालय अगाडिपट्टि चाहिँ भारतीय मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियाहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ र यो यति बेलाको अवस्था यहाँ सामान्य छ, देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी राष्ट्रपति कार्यालयको अगाडिबाट छौँ र यो गेटमा यति बेला नेपाली सेनाहरूले देख्न सक्छौँ यहाँ तारबार बोकेर यता मिलाइरहेको अवस्था छ। अब केही समयमै जेनजी पुस्ताले चयन गरेको नेतृत्व सेनाका प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल विशेष टोली छलफलमा बस्दैछन् र आज देशले नयाँ नेतृत्व पाउने खबर हामीले सुनेका छौँ र त्यही खबर तपाईँहरूलाई प्रस्तुत गर्नको लागि हामी यति बेला राष्ट्रपति कार्यालय अगाडि छौँ।